म शालिग्राम लम्साल, पेसाले म इन्जिनियर पनि हो र अहिले नापी अधिकृत नापी कार्यालय खैरहनीमा छु। ठ्याक्कै भन्दा हिजोको घटनाको पीडित चाहिँ म।
सरस्वती, हिजोको घटना चाहिँ कसरी भयो यो अलि भनिदिनु त।
अब यो घटनालाई जसरी अहिले बाहिर व्याख्या गरिएको छ, जसरी चाहिँ न्युजमा जसरी भ्रम फैलाइएको छ, त्यसको चाहिँ त्यो चाहिँ सरासर पुरै गलत छ। अब यो घटनालाई बुझ्नको लागि अलिकति हामी केही विगत चाहिँ अगाडि फर्किनुपर्ने हुन्छ। विगत 1-1.5 महिना जस्तो अगाडि चाहिँ कार्यालयमा कार्यरतै क्रममा चाहिँ एउटा पक्ष 3-4 जना समूहको मान्छे चाहिँ आएर हामी चाहिँ यसरी यो नेकपा बहुमत भन्ने पार्टी चाहिँ हो, बहुमत पार्टीबाट आएको हो, हामीले चाहिँ एउटा देश चाहिँ भ्रष्टाचारमा व्याप्त भयो, सुशासन कायम भएन, त्यसकारण चाहिँ देशमा भ्रष्टाचार हटाउन र सुशासन कायम गर्न एउटा देशव्यापी रूपमा एउटा अभियान सञ्चालन गरेका छौँ, त्यसमा चाहिँ तपाईँको सहयोग चाहियो भनेर एउटा चाहिँ पत्रमा विभिन्न क्रान्तिकारी कुराहरू लेखेर तपाईँको आर्थिक, भौतिक र नैतिक सहयोग चाहियो भनेर चाहिँ एउटा पत्र मार्फत 4-5 जनाको ग्रुप अफिसमा आउनुभयो। त्यो आएपछि मैले उहाँलाई रेस्पोन्स गरेँ र मैले उहाँलाई के भनेँ भने यो तपाईँहरूको प्रोग्राम चाहिँ असाध्यै राम्रो छ, यसमा कुनै नो डाउट, त्यसमा मेरो नैतिक सहयोग सधैँ नै रहन्छ। भौतिक सहयोगको लागि चाहिँ एउटा सरकारी कर्मचारी भएर कुनै एउटा पार्टीको पर्चा पम्पलेट बोकेर हिँड्न म सक्दिनँ, त्यो हामीमा सकिनँ। आर्थिक सहयोगको लागि चाहिँ अब यो चाहिँ कसरी गर्न सकिएला, कार्यालयबाट त्यस्तो कुनै प्रबन्ध रहँदैन भन्दा उहाँहरूले के भन्नुभयो भने तपाईँहरूले चाहिँ सबैजना कर्मचारीलाई बाट पैसा उठाएर दिनुहोस् हामीलाई भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यो गरिसकेपछि मैले ठिक छ, अब कोही आशै राखेर आउँछ, माग्नैलाई आउँछ भने चाहिँ घरमा आएको पाहुना सरह मैले उहाँहरूलाई पनि यही भनेको थिएँ, मेरो पाहुना हो तपाईँहरू, अब पाहुना सरह नै मानेर मैले चाहिँ इज्जत गरेर ठिक छ, तपाईँहरूले मप्रति आश राखेर आउनुभयो अथवा कार्यालयप्रति आश राखेर आउनुभयो, तपाईँहरूले चन्दा माग्दै हुनुहुन्छ अथवा कुनै सहयोग माग्दै हुनुहुन्छ भने सहयोग भनेको मनबाट गरिने कुराहरू हुन्। हामीले आफूले सकेको खाजा खर्च कटाएर अथवा कसरी हुन्छ मनबाट गरिने सहयोगलाई तपाईँहरूले स्वीकार्नुपर्छ भन्दा उहाँहरू त्यो सहयोग लिन तयार हुनु भएन र केही दिन चाहिँ उहाँहरू चाहिँ पटक पटक फोन गर्ने र पछि चाहिँ 5-7 जनाको चाहिँ ग्रुप नै आएर चाहिँ तपाईँले हामीलाई मन्थली चाहिँ हाम्रो पार्टीलाई मन्थली 30-40 हजार रुपियाँ र वर्षको 5-6 लाख रुपियाँ चाहिँ दिने एउटा ग्यारेन्टी गर्नुपर्छ भन्ने टाइपको कुराहरू गर्नुभयो। र मैले सबै साथीहरूलाई बोलाएर पनि अफिस कार्यकक्षमा यो विषयमा म सक्दिनँ, मैले हात उठाउँछु, तपाईँले गर्ने त्यो यो उसको जुन चाहिँ अभियानको लागि सहयोग भनेको हामीले मनले गर्ने सहयोगको लागि हामी तत्पर छौँ, यसलाई स्वीकार्नुहुन्छ भने स्वीकार्नुहोस्, होइन भने तपाईँको यो कुरालाई चाहिँ हामी स्वीकार्न सक्दैनौँ, यो हामीले चाहिँ गर्न सक्दैनौँ। र मैले उहाँलाई प्रश्न एउटा कुरा के भनेको थिएँ भने भ्रष्टाचार गरेर भ्रष्टाचार विरुद्धको अभियानमा लाग्ने भन्ने व्यक्तिहरूको लागि चाहिँ मैले कसरी पैसा दिउँ, त्यत्रो पैसा दिनलाई वर्षको 5-7 लाख रुपियाँ मेरो आफ्नो तलब पुग्दैन, त्यत्रो पैसा दिनलाई त मैले कहीँ न कहीँबाट दुई नम्बरी गरेर त ल्याउनु पर्यो, त्यो दुई नम्बरी गरेर ल्याएर फेरि चाहिँ त्यो मान्छेलाई पैसा दिनु भनेको त त्यो पनि त एक किसिमको दुई नम्बरी नै त हो नि भनेर मैले उहाँहरूलाई यसरी पनि कुरा राखेको थिएँ। त्यो भइसकेपछि उहाँहरूले अनेक कुरा गर्नुभयो, उहाँहरूले चाहिँ अरूभन्दा आफू राम्रो देखाउने अनेक प्रपञ्चहरू गर्नुभयो र त्यो भइसकेपछि उहाँले सिधै चाहिँ विद्यार्थी नेतासहितको एउटा टोलीले चाहिँ त्यो प्रपोज राख्नुभयो महिना र मासिक र वार्षिक, र त्यो कुरालाई मैले ठाडै अस्वीकार गरे हो। त्यो भइसकेपछि उहाँहरू त्यो दिन चाहिँ ल ठिक छ, अब हामी तपाईँकोमा कहिले आउँदैनौँ भनेर उहाँहरू फर्किनु भएको थियो। यो 1-1.5 महिना जस्तो अगाडिको कुरा हो। त्यसपछि चाहिँ माहौल शान्त, अब शान्त मतलब त्यसपछि उहाँहरूको फोन पनि आएन र उहाँहरू अफिसमा पनि आउनु भएन र त्यो माहौललाई त्यतिकै नै थियो। र हिजो एक्कासी चाहिँ म आफ्नै कार्यकक्षमा काम गरिरहेको थिएँ, दुईजना मान्छे चाहिँ सेवाग्राहीको रूपमा हेलमेट मास्क लगाएर चाहिँ आउनुभयो र सुरुमा चाहिँ कार्यालय प्रमुख भनेको तपाईँ हो भनेर सोध्नुभयो। मैले हो हजुर भने, उहाँले नमस्ते गर्नुभयो, मैले नमस्ते फर्काएँ र मैले के थियो हजुरको काम केही थियो भनेर सोधेँ र उहाँले सिधै हातमा एउटा मोबिल लिएर आउनुभएको रहेछ, त्यो चाहिँ मलाई फाल्नुभयो। म कुर्सीमै बसिरहेको बेलामा कुर्सीमै फाल्नुभयो र त्यो मलाई केही मात्रामा पर्यो। र अर्को एकजना व्यक्तिले चाहिँ, दुईजना आउनुभएको थियो, अर्को व्यक्तिले चाहिँ भिडियो खिच्दै हुनुहुन्थ्यो र त मैले चाहिँ त्यो हातले त्यो उहाँको मोबाइल चाहिँ हात यसो गर्दा मोबाइल खस्यो र त्यो मोबाइल चाहिँ अब म त्यति बेला ब्ल्याङ्क भइसकेको थिएँ र त्यो भइसकेपछि उहाँहरूले मलाई दुई चार मुक्का हान्नुभयो, दुई चार लात्ती हान्नुभयो मलाई चाहिँ, अनि म एक्लै भएँ र बाहिरबाट ढोका थुनेर चाहिँ भाग्नुभयो। थुन्ने प्रयास गर्दै हुनुहुन्थ्यो, मैले भित्रबाट ढोका तानेँ र त्यो तान्दै गर्दा उहाँहरू भाग्नुभयो। यो चाहिँ लगभग 30 देखि 40 सेकेन्डको मात्र कुरा हो। 40 सेकेन्ड जति चाहिँ उहाँहरूले यति काम गरेर उहाँहरू त्यहाँबाट भाग्नुभयो। र भागिसकेपछि अहिले चाहिँ विभिन्न मिडियामा चाहिँ त्यो कुरालाई अतिरञ्जित गरेर र यो चाहिँ जनकारबाही भनेर चाहिँ अनि अनेक आरोपहरू लगाएर भ्रष्टाचार गर्यो भनेर त्यो कुराहरूको कुनै न कुनै उसमा कुनै प्रमाण छैन, जे बोलिदिए पनि भएको छ, जे गरे पनि भएको छ, त्यो आरोपहरू लगाएर चाहिँ जनकारबाहीको नाम दिएर पार्टीगत रूपको एउटा बिल्ला भिरेर उहाँहरूले चाहिँ अनि मेरो एउटा एक वर्ष पुरानो फोटो जुन एक वर्ष पुरानो हो, मेरो मोबाइलमा पनि सायद छ छैन, त्यो मैले अहिलेसम्म हेरेको छैन, त्यो फोटो कहाँबाट पाउनुभएछ, त्यो फोटोलाई फोटोसप गरेर कालो मोसो दले भनेर फोटोसप गरेर जहाँ म मुस्कुराइरहेको छु त्यो पोज दिइरहेको फोटोलाई फोटोसप गरेर उहाँहरूले चाहिँ त्यो फोटोलाई अहिले विभिन्न पोर्टलहरूले पनि भाइरल गरिरहेछ। त्यो पोर्टलहरूको विरुद्धमा पनि साइबर ब्युरोमा हुन्छ अथवा प्रेस काउन्सिलमा हुन्छ, कहाँ जानुपर्ने हो, मैले त्यसको नि कानुनी उपचार पक्कै खोज्छु। र यो कल्प्रिटहरू जुन छ, यो आपराधिक मानसिकताबाट जुन यो घटना घटेको छ, यो मानसिकताको विरुद्ध लड्नलाई पनि म चाहिँ बच्चैदेखि अन्यायमा लडेर आएको मान्छे हो, यो लड्नलाई पनि म एकदमै तयार छु। र यो घटनाले चाहिँ मेरो आफ्नो कुनै गल्ती भएको भए कुनै एउटा गिल्ट हुन्थ्यो होला मेरो मनमा, मैले गल्ती गरेँ भनेर। मलाई कदापि म कति पनि विचलित भएको छैन, तैपनि घटनाले गर्दा जसरी सामाजिक सञ्जालहरूमा आए, मेरो शुभचिन्तकमा र मेरो परिवारमा र म आफैमा एउटा गहिरो चाहिँ विक्षिप्त अवस्था बनेको छ। अब घरमा गयो, आमा जति बेलै रोएर बस्ने, के हुन्छ, चारजना मान्छे लिएर हिँड भन्ने त्यस्तो टाइपको कुरा र वातावरण, दिदीबहिनी दाजुभाइ सबैजना शुभचिन्तकहरू आत्तिएको अवस्था छ। तर म कदापि आत्या छैन, यसको भिक्टिम म बनेको छु र यसलाई यी व्यक्तिहरूलाई चाहिँ कानुनी कारबाहीमा नल्याउन्जेलसम्म भगवान्ले पनि मेरो सास चाहिँ लैजान्छन् जस्तो मलाई लागेको छैन र म त्यति कुरामा चाहिँ दृढ छु।
तपाईँ आज प्रहरी कार्यालय पनि पुग्नुभयो।
अब कानुनी उपचारको क्रम, कानुनी उपचार खोज्ने कुराहरू जारी छ। म कानुनी, हामी कर्मचारी हो, हामी कानुनी राज्यमा छौँ र अहिले पनि मान्छौँ, हामी जस्तै अराजक व्यक्तित्व भए पनि देशमा कानुन छ भन्ने कुरालाई म मान्छु र त्यो सल्लाहहरू भइरहेछ। कानुन व्यवसायी सङ्घदेखि लिएर सम्पूर्ण शुभचिन्तकहरूसँग सल्लाहहरू भइरहेछ र कसरी जाने भन्ने विषयमै हामी छलफल छौँ र कानुनी प्रक्रियामै हामी अगाडि बढ्न खोजिरहेका छौँ, प्रयास गरिरहेका।
भनेपछि अहिलेसम्म उजुरी त ठाडो उजुरी त दिएको छैन?
ठाडो उजुरी हामीले दिइसकेका छौँ। व्यक्तिहरू एकजना पक्राउ पर्यो भन्ने हो, तर पनि जो व्यक्तिहरू हुन् हिजो घटना घटाउने ऊ व्यक्तिहरू अहिलेसम्म पक्राउ परेको छैन। र मेरो अनुरोध चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ के हो भने, जसरी यो अतिरञ्जित गरेर जसरी प्रचार गरिरहेछ, जसरी फेक फोटोलाई भाइरल गरेरदेखि लिएर अन्य कुराहरू प्रचार गरिरहेछ, खास त्यसको चुरो कुरो किन हो त भन्दा मेरो एउटै कुरा छ। हिजो मैले वर्षको चाहिँ 5-7 लाख रुपियाँ कुनै एउटा अमुक समूह के अरे समूहलाई चाहिँ मैले बुझाएँ भने चाहिँ म सदाचारी हुने होइन भने त्यो चन्दा नै मैले बुझाउन नसक्दाखेरि, त्यो रकम चाहिँ मोटो रकम मैले बुझाउन नसक्दा चाहिँ म भ्रष्टाचारी हुने, यो देशको चाहिँ अवस्था यही हो त। मेरो प्रश्न यहीँनिर हो र मेरो लडाइँ पनि यसैको विरुद्ध हो। म कति पनि झुक्ने छैन यो लडाइँको विरुद्ध चाहिँ। मैले खोजेको चाहिँ तपाईँहरू सबैजनाको साथ र सहयोग हो।
अनि तपाईँले चाहिँ यही जसरी हामीलाई यी सबै कुराहरू बेली विस्तार लाएर तपाईँले हामीलाई सुनाउनु भयो, यसै गरी सम्भवतः तपाईँले चितवन प्रहरीलाई पनि सुनाउनु भयो।
सबैलाई सुनाएको छु मैले।
के भन्नु, उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो?
उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ यो घटनाको लागि चाहिँ। हाम्रो सिडिओ साहब, एसपी साहबदेखि लिएर जिल्लाका संयन्त्रहरू, सबै संयन्त्रहरू चाहिँ हदैसम्मको कारबाही, कानुनी कारबाहीमा हामी गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ र त्यसकै तयारीमा उहाँहरू हुनुहुन्छ। मलाई जिल्लाका संयन्त्रहरूको तर्फबाट अहिलेसम्मको अवस्थामा सपोर्ट छ र भोलिको दिनमा कुनै चाहिँ अवस्था रहेछ भने त्यो कुरा मलाई आवश्यक परेको खण्डमा जनमानसको साथ चाहियो मलाई, म एक्लिएँ भनेर यस्तो लडाइँहरूमा म एक्लै लड्नलाई जति गाह्रो हुने भएको कारण जसरी उनीहरूले पार्टीगत रूपमा रङ छोपेका छन्, यो पार्टीगत रङ छोपेर चाहिँ यो जुन गुन्डागर्दी जुन उनीहरूले गरिरहेका छन्, यो गुन्डागर्दीको विरुद्ध लड्नलाई जनमानसको साथ चाहिएछ भने म पुनः पनि आउनेछु। तर यो विषयलाई अहिले चाहिँ हामीलाई संयन्त्रहरूले साथ नै दिइरहेको अवस्था छ।